हाई हेलो नमस्ते साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल हामी साथी साथीमा। मैले खास गरेर चाहिँ युट्युबमा आउन चाहनेहरूको लागि चाहिँ अलिकति सजिलो होस्, सहज होस् भनेर चाहिँ अझै कम लगानीमा एकदम माेबाईलबाट मात्रै सुरुवात गर्न सकुन् भनेर चाहिँ त्यस्तै खालको टिप्सहरू चाहिँ आइडियाहरू चाहिँ लिएर आउँदैछु। त्यही मध्येमा चाहिँ सबैभन्दा तपाईँले चाहिँ बेसिक उपायहरूको खोजी त गर्नु पर्यो हैन। माेबाईलबाट तपाईँले चाहिँ मिनिमम भिडियो ईडिटिङ्ग गर्न जान्नुपर्ने भएको कारणले गर्दाखेरि अनि मैले सजिलो गरेर भिडियो ईडिटिङ्ग गर्न सक्ने चाहिँ सफ्टवेयर भिटा भन्ने एप्लिकेसन चाहिँ बाट तपाईँहरूलाई चाहिँ भिडियो ईडिटिङ्ग गर्ने तरिका सिकाएको छु। तपाईँले हेरेर चाहिँ त्यसमा चाहिँ नबुझेको कुराहरू चाहिँ कमेन्टमा या सोझै सोसल मिडियाहरू फेसबुक, ट्विटर, टिकटक, इन्स्टा अब सबै छन् हैन। तपाईँहरूले चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरूले मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ एकदम सकेसम्म फ्रीमा तपाईँहरूलाई चाहिँ सिकाउने छु। एकदम न्यू कमरहरू जस्तै युट्युबमा आएर चाहिँ म करियर बनाउँछु भन्नेहरूको लागि चाहिँ म एकदम सहयोग गर्नेछु। एकदम सानोभन्दा सानो कुराहरूदेखि लिएर अलि ठुलो अलिकति हाई लेभलको एडभान्स लेभलको सम्मैको म तपाईँहरूलाई चाहिँ युट्युबमा चाहिँ हेल्प गर्न म चाहिँ तयार छु। तपाईँहरूले चाहिँ मलाई चाहिँ सोझै कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र सोसल मिडियामा तपाईँहरूले चाहिँ मलाई चाहिँ फलो गर्नुहोस् अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् र नयाँ नयाँ मैले चाहिँ युट्युब सम्बन्धी टिप्सहरू लिएर आउँछु, त्यसमा तपाईँहरूले चाहिँ फलो गर्नुहोस् अनि त्यहाँबाट चाहिँ धेरै कुराहरू तपाईँहरूलाई चाहिँ जान्न सहयोग मिल्नेछ। युट्युब बाहेक मैले चाहिँ अरू जति अनलाइन अर्निङको विषयमा चाहिँ मैले चाहिँ अब पछि पछि मैले चाहिँ अब भिडियोहरू चाहिँ बनाउने छु। कसरी हुन्छ मानिसहरूले चाहिँ अनलाइनबाट चाहिँ धेरै के अरे पैसा कमाउनु भन्ने चाहिँ मेरो उद्देश्य हो। अनि यो हाम्रो जस्तो नेपाल जस्तो बेरोजगार ठाउँमा त अब जति रोजगारीको धेरै समस्या छ नि त। अनि तपाईँहरूले चाहिँ अनलाइन क्षेत्रमा चाहिँ एकदम $1000 कमाउनुको लागि चाहिँ हजारौँ उपाय छ भन्ने छ नि त हैन। $1000 कमाउनुको लागि चाहिँ हजारौँ उपाय तपाईँहरूले चाहिँ त्यो अध्ययन गर्न, सिक्न हैन, त्यो सम्बन्धी जानकारी लिन त तपाईँले चाहिँ पर्यो नै। एकदम अब इच्छा अनि एउटा लगनशीलता त्यो त अब तपाईँले राख्नै पर्छ नै, एकदम सिक्नु जरुरी त छ। तर चाहिँ अनलाइन क्षेत्रमा चाहिँ कमाउने चाहिँ थुप्रै उपाय आइडियाहरू छन्। तर सुरुमा मैले चाहिँ युट्युबबाट सुरु गरेको छु। अनि तपाईँले चाहिँ म बिस्तारै बिस्तारै अन्य जति अब अनलाइन कमाइ हुने पाटाहरूको विषयमा नि मैले चाहिँ तपाईँहरूले चाहिँ बताउँदै जानेछु। अहिले चाहिँ आउनुहोस् सुरु गरौँ भिटाबाट भिडियो ईडिटिङ्ग गर्ने तरिका। साथीहरू, म तपाईँहरूलाई चाहिँ आज एकदमै सजिलो भिडियो ईडिटिङ्ग गर्ने एप्सको बारेमा चाहिँ तपाईँहरूलाई सिकाउँदैछु। यो चाहिँ यहाँ छ, मैले इन्स्टल गरिसकेको भएर त यहाँ छ भिटा भन्ने। तपाईँहरूले पनि यो भिटा भन्ने एप्लिकेसन डाउनलोड गर्नु प्ले स्टोरबाट सजिलै। अनि तपाईँहरूले चाहिँ अब केही पर्मिसन चाहिँ एलाउ गर्नुपर्ने हुन्छ, जति पर्मिसन छ दुई स्टेप अलाउ गर्नु। अलाउ गरेपछि अब तपाईँहरूले चाहिँ उपयोग गर्न पाउनुहुन्छ। एकदम सजिलो भएको कारणले गर्दाखेरि म तपाईँलाई चाहिँ जो कोहीले पनि यसलाई चाहिँ चलाउन सक्नुहुन्छ। यसलाई चाहिँ ओपन गरौँ। ओपन गरिसकेपछि यहाँ माथि छ तपाईँलाई चाहिँ यहाँ सेटिङ्समा क्लिक गर्नु। सबभन्दा पहिला सेटिङ्समा क्लिक गरिसकेपछि यहाँ भिटा वाटरमार्क भन्ने छ नि त। अनि तपाईँहरूलाई चाहिँ यो चाहिँ भिटा वाटरमार्कलाई चाहिँ तपाईँले चाहिँ यस्तै गरेर अफमा राख्नुहोस्। अन भयो भने चाहिँ तल वाटरमार्क आउँछ, जति भिटा लेखेको कम्पनीको लोगो आउँछ नि त, जस्तै भिडियोसँगै कम्पनीको लोगो आउँछ नि त यसको सफ्टवेयरको। त्यही भएर तपाईँले चाहिँ यसलाई चाहिँ जस्तै अहिले अनमा राख्ने यस्तो वाटरमार्क आउँछ भनेपछि अहिले अनि यसलाई चाहिँ तपाईँले चाहिँ अफमा राख्नु। अफमा राख्नुभयो भनेपछि तपाईँको चाहिँ उस चाहिँ आउँदैन, वाटरमार्क चाहिँ आउँदैन। अनि रेजुलेसन नि तपाईँले चाहिँ अब 720p यसमा चाहिँ राख्दा हुन्छ, किनभने अब युट्युबको लागि त्यही नै सबभन्दा उपयोगी हुने भएको कारणले गर्दाखेरि अनि यसमा राख्नु। तपाईँको यस्तो खालको उसोहरू आउँछ है, जति यो पहिले गरेको प्रोजेक्टहरू एउटा दुईवटा भयो भने यो टेम्प्लेटहरू एकदमै थुप्रै टेम्प्लेटहरू तपाईँले यहाँ प्रयोग गर्न सक्नुहुन्छ। एकदम अब थुप्रै छ नि त। जस्तै अब यहाँ न्यू टेम्प्लेट यहाँ गर्ने, यहाँ क्लिक गर्ने भने यहाँ यस्तो टेम्प्लेटहरू छ कि तपाईँहरूलाई चाहिँ पपुलरदेखि न्यू टिकटक यहाँ माथि लाइनमै छन् यिनीहरू चाहिँ। अब TikTok, Instagram, YouTube intro, blog, Zepeto, funny, love, event हैन, कस्तो खालको तपाईले जुन टेम्प्लेट पनि यहाँ चाहिँ लिन सक्नुहुन्छ, तपाईलाई चाहिँ भिडियोको लागि उपयोगी हुन्छ भने। तर मैले चाहिँ यो टेम्प्लेटलाई नलिकन मैले चाहिँ अब आफ्नै जस्तै भिडियो एडिटिङमा लैजान्छु। प्लस आइकनमा क्लिक गर्नु, यहाँ अगाडि नै प्लस छ। प्लसमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुको चाहिँ कुन भिडियो अब तपाईले चाहिँ उस गर्ने, एडिटिङ गर्ने हैन, त्यसको लागि तपाईले चाहिँ भिडियो इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म यहाँ छ एउटा हाम्रो एउटा भिडियो लिन्छु हैन, यो भिडियो लिन्छु। लिइसकेपछि अब यसलाई अब प्ले गर्नुको लागि यो कस्तो छ भने प्ले गर्नुको लागि चाहिँ यहीँ छ, तपाईले चाहिँ प्ले बटन छ यसमा प्ले बटन छ, तपाईले चाहिँ यहाँ प्ले गरेर हेर्न सक्नुहुन्छ कस्तो प्ले बटन भयो, पुस त्यहीँबाट हुन्छ हैन, पौस पनि अब भनौँ। अनि त्यसपछि अब यसैमा क्लिक गरेर सबभन्दा पहिला यहाँ स्प्लिट भन्ने छ, तपाईलाई चाहिँ यहाँ छ स्प्लिट भन्ने। अनि यो स्प्लिटमा क्लिक गर्नुभयो भनेपछि तपाईले चाहिँ जति अब यो यसलाई कहाँसम्म ल्याउने हैन, जति कटिङ गर्नु पर्यो भने भनौँ न अगाडि पछाडि या बिचको कटिङ गर्नु पर्यो भनेपछि अब स्प्लिट गर्ने। जति म यसलाई अलिकति डुप्लिकेट कपी पनि कपी गर्नलाई यसलाई चाहिँ कपीमा क्लिक गर्नु, कपीमा क्लिक गर्नुभयो भनेपछि तपाईले चाहिँ अलिकति यसलाई भिडियो छोटो भएकोले अलिकति लामो बनाउनुको लागि अब यसलाई हेरौँ। यति अलिकति ठिकै छ। जस्तै अब मलाई अब जस्तै अब यहाँ स्प्लिट गर्नु पर्यो हैन, कट गर्नु पर्यो भने चाहिँ भिडियो भनेपछि थोरै यसमा जस्तै अब साइडतिर कहाँ राख्नु छ, जस्तो प्लेट भन्छ यो चाहिँ यो लाइनलाई चाहिँ यो ठाडो यो धर्सोलाई चाहिँ प्लेट भन्छ। त्यसमा चाहिँ यसमा स्प्लिटमा फर्स्टको चाहिँ स्प्लिट हो, तपाईहरुलाई चाहिँ भित्रको काटछाँट गर्नु जस्तै नचाहिने पार्ट काटेर फाल्नुपर्ने, जस्तै क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि जस्तै यो पार्ट भयो नि त, जस्तै छेउको पार्ट भयो हैन, यो जस्तै अब फेरि यसलाई चाहिँ स्प्लिट यसलाई चाहिँ कहाँसम्म लिएर गर्ने, जस्तै कटिङ तपाईले चाहिँ जहाँ लैजानुसम्म राख्नुभयो त्यहीँसम्मको कटिङ हुन्छ। यस्तो कटिङ गर्ने, यो बिचकोलाई चाहिँ यो डिलिट हान्ने भने यो बिचको जान्छ कि। अब तपाईले चाहिँ अब जति फेरि प्ले गरेर यसलाई हेर्न सक्नुहुन्छ, ओ काटियो नि त, बिचको काटिएर गएको छैन। जस्तै अब काट्नु पर्यो, अन्नेसेसरी पार्टहरू फाल्नु पर्यो भने चाहिँ यो स्प्लिटले काम गर्छ। तपाईलाई चाहिँ अब जस्तै अब यो स्प्लिटले काम गर्ने भयो। अनि फेरि सेकेन्डमा छ स्पिड। स्पिड भनेको तपाईले चाहिँ जस्तै अब स्लोली बजेको हैन, बिस्तारै स्लो गरी बजेको गर्नु छ भनेपछि यसलाई चाहिँ अब ब्याक गर्नुहोस् हैन, यसलाई चाहिँ पछाडि ल्याउनु। अब जस्तै अगाडि फास्ट दिनु छ भनेपछि जस्तै अगाडि जस्तै स्लो गरेर हेरौँ न हैन, यस्तो स्लो भयो नि त हैन, भिडियो स्लो गर्नु छ भनेपछि स्लो भयो। अब यसलाई फेरि अब जस्तै अब यसलाई अलिकति अब जस्तै अब यसलाई फेरि अलिकति जस्तै अगाडि गरौँ, यसलाई अलिकति अगाडि गरिदियो भने कस्तो हुन्छ, फास्ट जान्छ हैन। ए यस्तो हुन्छ। तपाईँले फास्ट या जस्तै फास्ट या स्लो गर्नु पऱ्यो भने जस्तै यसलाई त मिडियम राखौँ हैन हामीले चाहिँ। अनि त्यसपछि छ अर्को छ यहाँ रिभर्स। रिभर्सको त्यति जरुरी छैन, यसलाई चाहिँ सुरु लास्टदेखि सुरुसम्म गर्ने भन्ने भयो। यो रिभर्सको चाहिँ चालु गर्ने, त्यसको चाहिँ अब त्यति जरुरी छैन। अनि यसको चाहिँ यहाँ चाहिँ अब तपाईँहरूलाई चाहिँ अब यहाँ चाहिँ भोल्युम छ, यहाँ चाहिँ भोल्युमको पार्ट छ। यो भोल्युमलाई क्लिक गर्नुभयो भनेपछि तपाईँले चाहिँ साउन्ड अहिले जस्तै अब यत्रो छ, भोल्युम यत्रो छ होइन। जस्तै अब तपाईँले ठुलो भोल्युम जति बढाउनु छ भने यस्तो गरी जस्तै यसलाई अगाडि ल्याउनु होइन, यहीँ छ नि त। अब यसलाई चाहिँ अगाडि पछाडि गर्ने, भोल्युम सानो या ठुलो गर्नु छ भने चाहिँ यसलाई ल्याउँ होइन, यसलाई अलिक ठुलो राख्ने, यस्तो ठुलो सुनिन्छ नि त चर्को होइन। अब यस्तो गरेर फेरि यसलाई चाहिँ भोल्युमलाई पनि ठिकै बिचमा राखौँ नर्मलमै। अनि त्यसपछि अब भोल्युम पछि कपी छ होइन, यो चाहिँ कपी भयो। अब यो कपी भन्ने कुरा चाहिँ जति मैले यो कपी गरेँ नि त, एउटा जति छोटो छ यसलाई मैले भिडियो अलिकति लामो बनाउनुको लागि चाहिँ यो कपी भयो। कपी जति अब फेरि डिलिट यो छेउमाको चाहिँ डिलिटले चाहिँ अब जति नचाहिने पार्टहरू डिलिट गर्नु त्यसले चाहिँ डिलिट गर्छ। अनि जति अब ब्याक आउनु पऱ्यो भनेपछि चाहिँ यसले काम गर्ने भयो। जति तपाईँहरूले चाहिँ काम गर्दा गर्दै फेरि ब्याक आउनु पऱ्यो भनेपछि चाहिँ यसले काम गर्छ। जस्तै यस्तो ब्याक होइन, अघि मैले काटेको जस्तै थियो नि त, उन्डो हुन्छ यसलाई चाहिँ।
काटेको नि चाहिँ फेरि फर्काएर फेरि मैले राखेँ होइन। अनि यति भयो यहाँ अगाडि भएको पार्टहरू चाहिँ। अनि त्यसपछि अब रेसियो, त्यसपछि आउँछ रेसियो। अब यहाँ छ तपाईँलाई चाहिँ सेकेन्ड अप्सनमा चाहिँ रेसियो छ। रेसियोमा क्लिक गर्नु। क्लिक गरेपछि जति 1.1:1 रेसियो, यो चाहिँ इन्स्टाग्रामहरूको लागि हुन्छ होइन। जति अब अरू थुप्रै जति युज हुन्छ अरू अरू क्षेत्रमा। मैले चाहिँ खास गरी युट्युबको लागि गर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ अब जति 16:9 रेसियो लिन्छु होइन। यसलाई चाहिँ हामीले चाहिँ क्लिक गर्छौँ यसरी। रेसियो चाहिँ यसरी राख्नुपर्छ जति तपाईँले चाहिँ युट्युबको लागि गर्नु छ भनेपछि। अहिले म यसलाई पनि अब रेसियो अब नर्मलमै राखिदिउँ होइन, ओरिजिनल रेसियो नर्मलमै राखिदिउँ। अनि त्यसपछि यो चाहिँ रेसियो भयो। रेसियो पछि आउँछ तपाईँलाई चाहिँ टेक्स्ट एन्ड एफेक्ट्स आउँछ थर्डमा। एफेक्ट्स हाल्नु नै पहिला यहाँ चाहिँ एफेक्ट्स छ, यो एफेक्ट्स हालौँ न। एफेक्ट्समा पनि तपाईँले अनगिन्ती एफेक्ट्स छन् होइन। तपाईँलाई चाहिँ अब यो सुरुको बेसिक भनेको छ होइन, जस्तै यस्तो हुन्छ होइन। अनि फेरि जस्तै अब जस्तै यो एफेक्ट्स हाल्नु पनि यस्तो हुन्छ। तपाईँले अनगिन्ती एफेक्ट्सहरू यहाँबाट हाल्नु सक्नुहुन्छ क्या, एकदमै राम्रो। जस्तै वाइट गर्नु जान्नलाई चाहिँ यो चाहिँ बेसिकमा यस्तो थुप्रै तपाईँले चाहिँ अनगिन्ती जति उस राख्नु सक्नुहुन्छ, एफेक्ट्सहरू राख्नु सक्नुहुन्छ। अहिले फेरि अब यो चाहिँ बेसिक भयो, यो चाहिँ फ्रेममा जाऊँ। फ्रेममा गइसकेपछि अब तपाईँले चाहिँ साइडबाट अक्षरहरू यस्तोहरू होइन, कस्तो खालको तपाईँले उस राख्ने, एफेक्ट्स राख्ने, एकदमै तपाईँले चाहिँ अब छानी छानी यसमा चाहिँ अब भिडियो ईडिटिङ्ग एकदम सुन्दर बनाउन सक्नुहुन्छ। अहिले चाहिँ मैले यसलाई चाहिँ अब हटाएँ, त्यसको मैले चाहिँ काम बताएको मात्रै हो। अनि जति फ्रेमको नि भयो होइन, फ्रेम भइसकेपछि रेट्रोमा पनि अब जस्तै अब तपाईँले चाहिँ अब कस्तो खालको फ्लिप लिने होइन, जस्तै यो चाहिँ अफलाई हुनु चाहिँ यसलाई फेरि अनमा राख्नु, यस्तो गरेर होइन तपाईँले चाहिँ एफेक्ट्स लिन सक्नुहुन्छ। अब जस्तै थुप्रै खालको, जस्तै फेरि अहिले चाहिँ मोसनमा जाउँ होइन, मोसनमा गइसकेपछि यस्तो फेरि तपाईँले चाहिँ छानी छानी जस्तै मोसनहरू नै लिन सक्नुहुन्छ। मोसन पनि भयो। जस्तै अहिले यो चाहिँ लाइटमा जाऊँ, कस्तो लाइटमा गर्ने होइन, त्यहाँभित्र लाइट आएको छ नि त हल्का, अनेक किसिमको तपाईँले चाहिँ यहाँ लाइटहरू पनि राख्न सक्नुहुन्छ, थुप्रो खालको लाइट इफेक्ट्स होइन। अब जस्तै लाइट सोध्ने जस्तै पार्टिकल, अब यो चाहिँ अब यस्तो खालको जति तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यस्तो अनेक गिन्ती यस्तो इफेक्ट्सहरू छ क्या, तपाईँले चाहिँ एकदमै प्रयोग गर्न सक्नुहुन्छ है। अब जति अब पार्टिकल पनि भयो, अब जस्तै हट पनि होइन। अब जस्तै यसलाई चाहिँ एउटालाई चुज गरौँ, तपाईँले कुनै पनि चुज गर्न सक्नुहुन्छ, यस्तो हुन्छ है। तपाईँले चाहिँ अनगिन्ती तपाईँहरूको छ क्या, यहाँ भित्रको चाहिँ थुप्रै हर चिज तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यहाँ चाहिँ नेचरको छ, म नेचरको हालौँ होइन, नेचरको यस्तो गरेर जस्तै कसरी यसको इफेक्ट्स आउँछ भन्ने कुरा यस्तो गरेर इफेक्ट्स आउँछ होइन। यो चाहिँ नेचर इफेक्ट्स भयो, यो चाहिँ फेरि फन्नी भयो यो चाहिँ होइन। अब फन्नी चाहिँ तपाईँले चाहिँ थुप्रो जस्तै यस्तै फन्नी जस्तै इफेक्ट्सहरू राख्न सक्नुहुन्छ। यो चाहिँ स्प्लिट, जस्तै स्प्लिट जस्तै 2 भाग 3 भाग 4 भाग मान्छेले देखाउँछ नि त, एकदमै अरूमा कति गाह्रो छ भने चाहिँ यसमा चाहिँ अटोमेटिक यति सजिलो के तपाईँले चाहिँ स्प्लिटमा नि यसलाई चाहिँ एकदम टुक्रा टुक्रा गरेर जस्तै कि अब थुप्रो लाइनमा होइन तपाईँले चाहिँ अब चाहे अनुसारको अब उस हाल्न सक्नुहुन्छ। अब यसको पनि भयो। त्यसपछि अब यहाँ चाहिँ कार्टुनमा जाउँ, साइडमा भएको। अब यो कार्टुनमा चाहिँ अब तपाईँले चाहिँ अब कस्तो कस्तो खालको उस राख्ने, जस्तै अहिले यस्तो कार्टुन आयो नि त होइन। अब जस्तै अब तपाईँले चाहिँ अब जस्तै यसलाई प्ले गरेर हेर्नुभयो भनेपछि कस्तो आउँछ, यी यस्तो कार्टुन आउँछ होइन। त्यो तपाईँले चाहिँ अब यसलाई चाहिँ यो पनि त्यति साह्रै जरुरी जस्तो लाग्दैन, यसलाई चाहिँ उन्डो गरिदिउँ, यसलाई चाहिँ उन्डो गरिदिउँ होइन। अब यसलाई छोडिदिउँ, त्यसको नि त्यति साह्रो उस छैन। त्यसपछि आउँछ तपाईँहरूलाई टेक्स्ट, चौथो नम्बरमा तपाईँहरूको आउँछ टेक्स्ट है। टेक्स्ट अब टेक्स्ट अब तपाईँले चाहिँ कसरी हाल्ने, जस्तै टेक्स्ट यो आफ्नै टेक्स्ट भयो, जस्तै अब कति हैन राम्रो नाच भन्ने, जस्तै यसलाई चाहिँ ओके गरौँ। जस्तै कति राम्रो नाच भयो भने त जस्तै तपाईँले चाहिँ यसलाई चाहिँ ठुलो सानो हैन जस्तै अब गर्न सक्नुहुन्छ हैन। तपाईँले जस्तै कुन ठाउँमा लगेर राख्ने भन्ने कुनै तपाईँले चाहिँ जस्तै अब ड्र्याग गरेर ड्रप गर्न सक्नुहुन्छ। अनि त्यसपछि जस्तै अब फोन सेकेन्डमा छ, फोनको स्टाइल्सहरू छन् हैन, रोबोटो, बोल्ड, इटालिक हैन, रोबोटो, अब थुप्रै के तपाईँले चाहिँ अब फोन स्टाइल पनि ल्याउन सक्नुहुन्छ। कलर पनि मुनिको चाहिँ यिनीहरू चाहिँ थुप्रै यिनीहरू चाहिँ कलर्सहरू छन् हैन। कलर कुनमा राख्ने तपाईँले चाहिँ अब निलो, रातो, हरियो हैन, अब चाहेको तपाईँले चाहिँ कलरमा राख्न सक्नुहुन्छ। अनि जस्तै स्टाइल, यहाँ चाहिँ फेरि स्टाइल छ। अब जस्तै स्टाइल कस्तो स्टाइलको लिने यही अक्षरलाई पनि हैन। स्टाइलमा चाहिँ अब जस्तै यहाँ अनेक गिन्ती अब स्टाइलहरू छन्, यो थुप्रै स्टाइलहरू छ। तपाईँले चाहिँ अब कुनै पनि लिन सक्नुहुन्छ। जस्तै यस्तो गरेर भयो हैन, अर्को लिउँ, जस्तै वाउमा राखौँ, यस्तो कति राम्रो नाच हैन, एकदम राम्रो देखिन्छ नि त लुक्स, टेक्स्टको लुक्स भनौँ न, अक्षरको कति राम्रो देखिन्छ नि त लुक्सहरू हैन। तपाईँले चाहिँ चाहे जति यहाँ लुक्सहरू पनि राख्न सक्नुहुन्छ भने फेरि यो साइडमा कति, यहाँ साइडमा फेरि छ एनिमेसन, तपाईँले चाहिँ यो अक्षरलाई चाहिँ फेरि एनिमेसन पनि लगाउन सक्नुहुन्छ तपाईँले हैन। जस्तै कताबाट आउने, तल जाने, माथि जाने हैन, लुप। अहिले चाहिँ फ्रेम इनमा जस्तै छ, म चाहिँ यसलाई चाहिँ देखाउँछु थोरै। जस्तै अब जस्तै फेरि जुम आउट गर्नु पऱ्यो भने यस्तो गरेर यस्तो हुन्छ नि त हैन। अनि तपाईँले चाहिँ यसलाई चाहिँ अब कतिसम्म राख्ने भन्ने नि अब तपाईँको हातमा हुन्छ। जस्तै यहाँ मुनि छ नि त, यहाँ चाहिँ तपाईँले चाहिँ यो प्रयोग गरेर कतिको छिटो ढिलो गर्ने भन्ने, जस्तै अब फेरि अर्को चुज गरौँ, यस्तो भयो। जस्तै फेरि अर्को zoom in, slide right हो, स्लाइड राइट, स्लाइड लेफ्ट हुन्छ, यसलाई फेरि अब देब्रेबाट आउने हैन। स्लाइड डाउन भनेको मुनि जाने, मुनि हैन, जस्तो स्लाइड अप भनेको माथि जाने हैन अक्षर। अनि यो चाहिँ तपाईँले चाहिँ यो उस एनिमेसन यसरी मजाले प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ फ्रेम इन पछि यहाँ चाहिँ फ्रेम आउट छ, फ्रेम इनको भयो, यो चाहिँ फ्रेम आउटको। फ्रेम आउटमा फेरि जस्तै अब तपाईँले चाहिँ यस्तो गरेर फेरि लुप हैन, तपाईँले चाहिँ अब जस्तै लुपलाई पनि अलिकति कस्तो स्टाइलले लिने भन्ने त्यो देखाउँछ नि त हैन। अब अनेक थरीको जस्तै उस छ क्या तपाईँको। अब यहाँ तपाईँले अनि एनिमेसन अनेक किसिमको एनिमेसन लगाउन सक्नुहुन्छ कि यो चाहिँ अब लुपमा भयो, जस्तै तल या माथि दायाँमा जुनसुकै त्यो तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अहिले चाहिँ म चाहिँ अब यस्तै यो फोन स्टाइलमै गएर ठिकै छ, फोन स्टाइल पनि तपाईँले चाहिँ त्यो अक्षर राख्ने तरिका यस्तै नै हो, यसरी नै हो। अनि यसलाई पनि अब ओके गरौँ हैन। जति तपाईँले योलाई फेरि अब जस्तै अब यो यहाँ टेक्स्टको जस्तै लेयर आयो नि त, यसलाई चाहिँ नि अब कति लामोसम्म राख्ने तपाईँले हैन, त्यसको तपाईँको हातमा हुन्छ। यो पनि फेरि तपाईँले चाहिँ लेयरलाई चाहिँ कतिसम्म राख्नु चाहनुहुन्छ हैन। जस्तै यसो गरेँ नि, एनिमेसन फेरि माथिबाट डाउन एनिमेसन हालिदिएछ, ठिकै छ। त तपाईँले हाल्ने त्यो आइडिया तरिका हो, त्यसमा चाहिँ केही उस गर्नु परेन, टेन्सन गर्नु परेन। अनि त्यसपछि एनिमेसनको यो चाहिँ डाउनमा आएको कारणले गर्दा जस्तै फ्रेम इनमै राखेर म चाहिँ अब सिम्पली स्लाइड राइट मात्रै राखिदिन्छु, यो गर्दा चाहिँ अब ठिक हुन्छ हैन। जस्तै मुनि छ तपाईँलाई चाहिँ दिएको छ टेक्स्ट एडिट गर्नुपर्ने यहाँ छ, फोन स्टाइल यहाँ गर्नुपर्ने यहाँ छ हैन, स्टाइल चुज गर्नुपर्ने यहाँ छ। अनि एनिमेसन हाल्नु पऱ्यो भने तपाईँहरूलाई चाहिँ यहीँ छ एनिमेसन पनि हैन, तपाईँले चाहिँ अब कपी गर्नु पऱ्यो भने त्यहीँ छ। त्यही भएर तपाईँले चाहिँ यो उस भयो टेक्स्टको काम भयो। स्टिकर अब छेउमै छ, अब टेक्स्ट पछि अब स्टिकर यहीँ छेउमा छ, तपाईँले चाहिँ स्टिकर अनेक स्टिकर राख्न सक्नुहुन्छ थुप्रो थुप्रो के। जस्तै अब यहीँ राख्नु, जस्तै यो हटको जस्तै अब तपाईँले चाहिँ अब कुनै पनि ठाउँमा कुनै पनि सजाएर राख्न सक्नुहुन्छ।
अब जस्तै फेरि अब स्टिकरकोमा यहाँ चाहिँ थुप्रो अनगिन्ती स्टिकरहरू छन्, तपाईँले चाहिँ अब चाहिएको स्टिकर चाहिँ राख्न सक्नुहुन्छ। जस्तै यस्तो गरेर होइन कुनै पनि ठाउँमा फिट गर्न सक्नुहुन्छ स्टिकरहरू। यिनीहरू चाहिँ सबै स्टिकरहरू चाहिँ यिनीहरू चाहिँ रेकर्डहरू भनिएको छ। यिनीहरू चाहिँ थुप्रो थुप्रो यहाँ चाहिँ स्टिकरमा तपाईँले चाहिँ अनेक स्टिकरहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यो स्टिकरको काम पनि त्यही हो, तपाईँलाई थाहा भयो, त्यो चाहिँ ठिकै छ। ब्याक गरौँ। स्टिकर पछि अब टेक्स्ट पछि स्टिकर पनि भयो, त्यसपछि म्युजिक, यसमा छ फेरि म्युजिक। म्युजिक फेरि तपाईँले चाहिँ म्युजिकमा क्लिक गर्नुभयो भनेपछि तपाईँले चाहिँ कुन म्युजिक राख्ने हो होइन, अथवा जस्तै भित्र इफेक्ट्स, डिभाइस, भिडियो, जस्तै यहाँ भित्रबाट पनि तपाईँले चाहिँ उस ल्याउनु सक्नुहुन्छ कि यहीँ भएको चाहिँ नि हाल्नु सक्नुहुन्छ, यहीँ भएकोहरू पनि। टप 20 म्युजिक भन्ने छैन, यिनीहरू हाल्नु सक्नुहुन्छ नि त तपाईँले। त्यहाँ गएर एड गर्नु सक्नुहुन्छ। एड भने यहाँ मुनि चाहिँ युज लेखेको छ नि त, यो युजमा गएर तपाईँले चाहिँ यसलाई चाहिँ उता गएर चाहिँ एड गर्न सक्नुहुन्छ। त्यसै गरेर यो चाहिँ मैले अहिले युज गर्दैन, तपाईँलाई चाहिँ सिकाएको मात्रै हो। अनि यो चाहिँ सिकाएको मात्रै हो तपाईँले चाहिँ। अनि त्यसपछि तपाईँले चाहिँ डिभाइसबाट ल्याउनु, आफ्नै डिभाइसबाट ल्याउनु छ भने चाहिँ म्युजिक लिनु छ भने चाहिँ यहाँबाट जानु, डिभाइसमा जानु होइन। डिभाइसमा गएपछि तपाईँहरू चाहिँ आफ्नो डिभाइसमा गइन्छ। डिभाइसभित्रको यो मेरो जस्तै भएको म्युजिकहरू मैले धेरै अडियो नराखेको कारणले गर्दाखेरि चाहिँ यहाँ अडियो उति साह्रो छैन, तर तपाईँले लिने चाहिँ यहाँबाट लिने हो, लिएर चाहिँ त्यहाँ एड गर्ने हो। त्यो पनि ठिकै छ। यसलाई ब्याक गरौँ होइन। म्युजिक, त्यसपछि इफेक्ट्स, इफेक्ट्सहरूमा पनि अब थुप्रो थुप्रो इफेक्ट्सहरू छन् होइन। अब तपाईँले चाहिँ कस्तो खालको इफेक्ट्सहरू लिने हो, एउटा इफेक्ट्स लिउँ न, बेल इफेक्ट्स हो चाहिँ, बेल इफेक्ट्स हुन्छ होइन। यसलाई पनि अब छोडौँ। जस्तै यसलाई चाहिँ डिभाइसबाट भित्र लिने कुरा भयो। यो चाहिँ म्युजिकको मध्येको। अब जस्तै भिडियो लिन्छ भने चाहिँ त्यही भिडियो जस्तै मेरो भिडियोहरू चाहिँ त्यहाँ देखाउँछ, कुनै पनि भिडियो चाहिँ त्यहाँबाट एड गर्न सकिन्छ, भिडियोको म्युजिक एड गर्न सकिन्छ भनौँ न। भिडियो त अब डाइरेक्ट पनि लिन सकिन्छ प्लसमा क्लिक गरेर। भिडियो त अर्को लिनु पऱ्यो भनेपछि जस्तै अब यहाँ यस्तो गरेर प्लसमा क्लिक गरेर यो भिडियो त अब यताबाट पनि भिडियो त लिन सकिन्छ होइन, तर त्यो चाहिँ अब उसको जस्तै अगाडि मैले देखाएको चाहिँ म्युजिकको लागि, म्युजिकभित्र भएको भिडियो, ए, भिडियोभित्र भएको म्युजिक ल्याउनुको लागि मात्रै हो त्यो सिकाएको। अनि त्यसपछि म्युजिक पछि अब यहाँ मुनि छ फेरि अर्को छ फिल्टर, यहाँ मुनि अर्को छ यो फिल्टर, तिनवटा गोलो भएको यसलाई चाहिँ फिल्टर हुन्छ। फिल्टरमा पनि अब तपाईँले चाहिँ कस्तो र कस्तो फिल्टर राख्ने होइन, अब यस्तो खालको राख्ने कि होइन, यो जस्तै अब सेकेन्ड थर्ड त्यो फिल्टर र अनेक किसिमको फिल्टर छ नि त। तपाईँले चाहिँ अब हेरी हेरी अब जस्तै फिल्टरहरू तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो सबै फिल्टरहरू हो होइन। अब त्यो यो चाहिँ फिल्टर हो, तपाईँ म अहिले चाहिँ ओरिजिनललाई छोडिदिएँ, ठिकै छ। अनि यो फिल्टरको काम हो। फिल्टरको कामपछि अब यो भोल्युमको काम भयो होइन। जस्तै अब भोल्युम यहाँ छ, भोल्युमको कामले चाहिँ अब जस्तै साउन्ड ठुलो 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 र सानो बनाउने भन्ने मैले अगाडि नै भनिसकेको भएर यो चाहिँ जरुरी होइन। त्यसपछि बिजी ब्लर गर्नु छ होइन, कुनै अब चिजलाई चाहिँ अब तपाईँले चाहिँ यस्तो ब्लर 50% 100% यस्तो ब्लर गर्नु छ भने चाहिँ यस्तो ब्लर हुन्छ कि यिनीहरू चाहिँ होइन। जस्तै ब्लर गर्नु पऱ्यो यस्तो हुन्छ। अब जस्तै ओरिजिनल त यो ओरिजिनल भइगयो, 25% ब्लर गर्नु छ भने चाहिँ यसले चाहिँ 25% ब्लर भयो। यो ब्लरको काम पनि। त्यसपछि कलर होइन, कलर पनि अब कस्तो खालको कलर, जस्तै येल्लो साइडको होइन, फ्रेम कलरमा चाहिँ जस्तै अब तपाईँले यहाँ कलर अब कुनै पनि चेन्ज गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ तपाईँको अब आवश्यकता अनुसार भयो। अनि त्यसपछि कलरपछि यसपछि इमेजहरू होइन, इमेजहरू पनि अब तपाईँले चाहिँ कस्तो खालको इमेज राख्न सक्नुहुन्छ, जस्तै अब इमेजहरू जस्तै यस्तो खालको, यस्तो खालको होइन, तपाईँले चाहिँ अब यस्तो खालको कुनै पनि के तपाईँले चाहिँ इमेज पनि यहाँ राख्न सक्नुभयो।
अहिले यसलाई चाहिँ अब छोडिदिउँ जति।
गाजललाई उनलाई चितेकै राम्री भएकी
होइन अब यति गरेपछि जस्तै अब यो राखेर जस्तै ओके गरिदिउँ न, अलिकति लुक्स राम्रो देखिन्छ। स्केल पनि अब कतिको फुल स्केल होइन, यसरी तपाईँलाई चाहिँ फुल स्केलमा राख्यो भने चाहिँ अब फुल आउँछ नि त, राम्रो हुन्छ नि त। स्केल पनि फुल, अब ठिकै छ। अब यसलाई चाहिँ उस गरौँ। त्यसपछि अब रोटेट, यहाँ छेउमा छ रोटेट। रोटेट भनेको चाहिँ अब यहाँ रोटेटले चाहिँ अब तपाईँले चाहिँ रोटेट गर्न सक्छ, जस्तै अब थोरै होइन एङ्गल बनाएर, फेरि सेकेन्डले चाहिँ 50%, 15 डिग्री होइन, अनि फेरि 90 डिग्री भयो यो चाहिँ, फेरि अर्को 90 डिग्री। मिरर, यो चाहिँ फेरि मिरर, यो चाहिँ अब उस हो, मिररले चाहिँ अब यताउता गर्छ होइन, एकचोटि गऱ्यो भने यता हुन्छ, एकचोटि गऱ्यो भने यता हुन्छ। यो मिररले चाहिँ, फ्लिपले चाहिँ अब तलमाथि, फेरि यसले चाहिँ एकचोटि गर्ने माथि, एकचोटि गर्ने, फ्लिपले चाहिँ तलमाथि गर्ने, यो पनि ठिक छ। अहिले यसलाई चाहिँ अब ठिक छ। अनि त्यसपछि अर्डर गर्दाखेरि तपाईँले चाहिँ कति सेकेन्डको लिने भन्ने चाहिँ यो उसो हो। Press and hold a clip to change the order of the videos भनेको जस्तै अब यसलाई चाहिँ छोडिदिउँ, ठिकै छ। तपाईँले चाहिँ यसलाई चाहिँ त्यति अर्डर गर्नु परेन। जस्तै अब फेरि अब अरू भिडियो लिएर थप थाप एडिट गर्नु छ भने चाहिँ तपाईँले चाहिँ यहाँ प्लसमा क्लिक गर्ने, त्यही हो। प्लसमा क्लिक गरिसकेपछि अब फेरि तपाईँले चाहिँ कुनै पनि अब भिडियोको लेयर लिने होइन, इम्पोर्ट गर्ने। इम्पोर्ट गरेपछि यसरी यहाँ अगाडि आउँछ नि त। यही लेयरको जस्तै भोल्युम घटाउनु छ भने चाहिँ जस्तै अब थोरै राख्ने होइन, कुनै पनि अब भोल्युम घटाउनु छ भने चाहिँ अहिले धेरै हाई साउन्ड धेरै छ नि त। यसरी तपाईँले चाहिँ अब अर्को अर्को भिडियो लिएर त्यहीँ एडिट गरेर यहाँ थप थाप थप थप्ने त मैले भित्र सिकाइहालेँ होइन। कतिवटा चिजहरू अब थप्नु सक्नुहुन्छ, एफेक्ट्सहरूदेखि लिएर टेक्स्टहरू होइन, अक्षरहरूदेखि लिएर डिजाइन अनेक चिज हाल्ने चाहिँ अब त मैले भित्र त अब सिकाइसकेँ है। अनि त्यही भएर यति नै हो। त्यसपछि अब सबै कुरा भइसकेपछि अनि त्यसपछि सबै भइसकेपछि अब यो चाहिँ एक्सपोर्ट गर्ने भयो, यहाँबाट एक्सपोर्ट गर्नुभयो भने चाहिँ यो भिडियो चाहिँ बाहिर आउँछ होइन। यो चाहिँ अहिले अब तपाईँहरूको चाहिँ यो भिडियो चाहिँ तयार भयो। यसलाई प्ले गरेर हेर्न सक्नुहुन्छ।
गाजललाई उनलाई चितेकै राम्री भएकी भएन।
अहिले यो चाहिँ अब तयार भयो होइन। अब आफ्नो डिभाइसमा आइसक्यो।